कोक, फ्यान्टा, स्प्राइट लगायत पेय पदार्थको ब्रान्ड नामबाट परिचित बोटलर्स नेपालले सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभ कर छली गर्न के के गर्यो र उसले कसरी लाभ कर छली गर्यो भन्ने विषयको छोटकरी विवरण त तपाईहरूले पहिलो अङ्कमा पढिसक्नुभयो होला। यदि पढ्न छुटाउनु भएको भए कोकाकोलाले नेपालमा छलो 5 अर्ब बढीको लाभ कर शीर्षकको सामग्री लोकपथमा पढ्न र हेर्न सक्नुहुन्छ। नेपालमा कोकाकोलाको नामबाट परिचित बोटलर्स नेपाल लिमिटेडभित्र रहेको आफ्नो सेयर स्वामित्व परिवर्तन गर्न कोकाकोलाको मुख्य कम्पनी the Coca-Cola company टिसिसीले कुन विधि परिवर्तन गर्यो र उसले कसरी आफैँले आफैँलाई सेयर बेचेको देखाएर नेपाल सरकारलाई तिर्नुपर्ने लाभ कर छली गर्यो भन्ने विषयको चिरफार आजको अङ्कमा हुनेछ। पहिले एकपटक फेरि कोकाकोलाको पुँजीगत लाभ कर छलीको विवाद के हो त्यो बुझौँ। के हो कोकाकोलाको लाभ कर छली विवाद? बहुराष्ट्रिय कम्पनी कोकाकोलाको नेपाल स्थित कार्यालयको नाम हो बोटलर्स नेपाल लिमिटेड। 2032 सालमा प्रालीमा दर्ता भएको यो कम्पनी 2042 सालमा लिमिटेड कम्पनीका रूपमा दर्ता भई केही किता सेयर सर्वसाधारणका लागि समेत जारी भएको थियो। पछिल्लो समय सन् 2014को अक्टोबर 24 अर्थात् 2071 साल कार्तिक 7 गते नेपालमा रहेको आफ्नो 76.16% सेयर बेचेपछि कोकाकोलाको आयकर छलीको विषय सत्तामा आएको थियो। 2071 सालमै सेयर खरिद बिक्री भएको भनिए पनि सेयरको खरिद बिक्रीमा घोटाला भएको र त्यसबाट राज्यलाई आउनुपर्ने अर्बौं रकमको राजस्व नआएको विषय राज्यले 2077 साल मक्सिरमा मात्रै थाहा पायो। त्यस लगत्तै राजस्व अनुसन्धान विभागले कोकाकोलाको नेपाल स्थित कार्यालयमा छापा मारेर कागजात नियन्त्रणमा लिई अनुसन्धान गर्दा कोकाकोलाको सेयर मूल्य कौडीको भाउमा बेचिएको र नेपाल सरकारलाई कर नतिर्ने मनसायले दुबईमा कर नलाग्ने अफसोर कम्पनी खडा गरी कारोबार भएको पाइएको हो। त्यसपछि राजस्व अनुसन्धान विभागले विस्तृत छानबिन गर्दा कोकाकोलाले आफ्नो स्वामित्व बिक्री गर्दा भएको नाफा नदेखाएर नेपाल सरकारलाई तिर्नुपर्ने 1 अर्ब 24 करोड रुपियाँ पुँजीगत लाभ कर नतिरेको ठहर भएको थियो। सोही आधारमा राजस्व अनुसन्धान विभागले 2078 साल फागुन 27 गते उच्च अदालत पाटनमा राजस्व चुहावटको कसुरमा कोकाकोला विरुद्ध मुद्दा दायर गर्यो। विभागले कोकाकोला विरुद्ध राजस्व चुहावटको मुद्दा दायर गर्दा 1 अर्ब 24 करोड 19 लाख 88,862 रुपियाँ पुँजीगत लाभ कर छली गरेको ठहर गर्दै सो रकममा ब्याज जरिवाना लगायतका सबै रकम जोडेर कुल 3 अर्ब 71 करोड 81 लाख 50,411 रुपियाँ बिगो कायम गरेको थियो। सो मुद्दा अहिले उच्च अदालत पाटनमा विचाराधीन अवस्थामा रहेको छ। कसरी भएको थियो पुँजीगत लाभ कर छली? सन् 2014को अक्टोबर 24मा बोटलर्स नेपाल लिमिटेडमा विभिन्न कम्पनी तथा व्यक्ति र सर्वसाधारणको गरी कुल 19,48,887 किता सेयर कायम भएको थियो। जसमध्ये दुबईमा रहेको कोकाकोला साफको एसिया लिमिटेडको नाममा कुल सेयर सङ्ख्याको 76.16% अर्थात् 14,84,301 किता सेयर स्वामित्व रहेको थियो। बाँकी सेयरमध्ये 4,28,755 किता सेयर अर्थात् 22% सेयर गोर्खा ब्रुवरी र बाँकी 35,831 किता अर्थात् 1.84% किता नेपाली सर्वसाधारण लगानीकर्ताको नाममा रहेको थियो। सन् 2014मा बोटलर्स नेपाल लिमिटेडमा लगानी गरेको कोकाकोला साफको एसियाले तयार पारेको वित्तीय विवरणमा नेपालमा रहेको बोटलर्स नेपालको कुल पुँजी नै 15 करोड 73 लाख 82,447 अमेरिकी डलर अर्थात् हालको मूल्य 21 अर्ब रुपियाँभन्दा बढी रहेको उल्लेख छ। तर तत्कालीन समयमै 15 करोड अमेरिकी डलरभन्दा बढी चुक्ता पुँजी रहेको कोकाकोला कम्पनीको 76.16% सेयर जम्मा 1 करोड 71 लाख अमेरिकी डलर अर्थात् हालको मूल्य 2 अर्ब 29 करोडमै बिक्री भएको भनी कागजात तयार पारियो। कागजात मात्रै तयार पारिएन, नेपालमा रहेको आफ्नो सबै सेयर आयरल्यान्डमा रहेको युरोपियन रिफ्रेसमेन्टलाई बिक्री गरेको भनियो। अचम्म त के छ भने कोकाकोलाको सेयर सन् 2014को अक्टोबर 24मा बिक्री हुँदा प्रति किता 11.52 डलर अर्थात् तत्कालीन समयको सटै दर 98 रुपियाँ रहँदा प्रति किता नेपाली रुपियाँ 1129मा बिक्री गरियो। जति बेला कोकाकोलाको स्वतन्त्र बजार मूल्य अर्थात् सेयर बजारमा यो प्रति किता 3883 रुपियाँमा कारोबार भइरहेको थियो। यसरी नेपालमा प्रति किता करिब 4000 रुपियाँमा कारोबार भइरहेको कोकाकोलाको सेयर दुबईबाटै बजार मूल्यभन्दा धेरै सस्तो प्रति किता 1129 रुपियाँमै बिक्री गरी नेपाल सरकारलाई तिर्नुपर्ने अरबौं रुपियाँको राजस्व छली गरिएको थियो र राजस्व नतिर्ने मनसायले यो काम गरिएको थियो। बोटलर्स नेपालमा रहेको आफ्नो सबै सेयर कौडीको भाउमा बेचेको देखाए लगत्तै दुबईमा ट्याक्स फ्री जोनमा दर्ता भएको कम्पनीले आफ्नो नाम नै परिवर्तन गरेर Coca Cola South West Asia Holding Limited बनाएको थियो, जसको कारण पछि खोजबिन भएमा पनि कागजात नष्ट भइसकेको जानकारी दिन सकियोस्। नेपालमा कोकाकोलाको प्रवेश र सेयर स्वामित्व। ब्रान्ड नाम कोकाकोलाको नामबाट परिचित बोटलर्स नेपाल लिमिटेड 2032 सालमा प्रालीको रूपमा स्थापना भई त्यसको 10 वर्षपछि 2042 सालमा लिमिटेड कम्पनीमा परिवर्तन भएको थियो। कोकाकोला कम्पनीमा सुरुमा कोकाकोलाको मूल कम्पनी the Coca Cola कम्पनीको 10% मात्रै सेयर रहेको थियो। उपलब्ध पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोकाकोलाको सेयर खरिद बिक्री सन् 2004बाट व्यवस्थित रूपमा अघि बढेको देखिन्छ। सन् 2004को मे 13मा F&N Coca Cola सिङ्गापुरको नाममा कायम रहेको बोटलर्स नेपाल लिमिटेडको 19,13,056 किता सेयर प्रति किता 536 रुपियाँका दरले कोकाकोला साफको एसिया लिमिटेडलाई बिक्री गरिएको थियो। उक्त सेयरमा बढी बढाउ भएको किता समेत जोडी सन् 2008 फेब्रुअरी 13मा म्युचुअल ट्रेडिङ कम्पनीलाई 4,28,755 किता सेयर प्रति किता 723 रुपियाँमा बिक्री गरिएको थियो। म्युचुअल ट्रेडिङ कम्पनीले सन् 2008मा खरिद गरेको सेयर सन् 2011 अप्रिल 26मा खेतान समूहका प्रेम कुमार खेतानले प्रति किता 727 रुपियाँमा र सन् 2011 जुलाई 7मा गोर्खा ब्रुवरी प्रालीले प्रति किता 1691 रुपियाँका दरले खरिद गरेको थियो। कौडीको भाउमा सेयर बिक्री। यसरी बढी बढाउ हुँदै गर्दा सन् 2014 अक्टोबर 24मा कोकाकोला साफको एसिया लिमिटेड हाल कोकाकोला साउथ वेस्ट एसिया होल्डिङको नाममा कायम रहेको 76.16% अर्थात् 14,84,301 किता सेयर उसले नेपाल सरकारलाई जानकारी नै नदिई दुबईबाटै आयरल्यान्डमा कार्यालय रहेको युरोपियन रिफ्रेसमेन्टलाई बिक्री गरेको दावी गर्यो। सेयर बिक्री गर्दा उसले प्रति किता जम्मा $11.52 अर्थात् तत्कालीन समयको सटाई दर अनुसार 1129 प्रति किताका दरले बिक्री गर्यो, जबकि सेयर बजारमा उक्त सेयर 3883 रुपियाँमा खरिद बिक्री भइरहेको थियो। आफैँले आफैँलाई कसरी बेचियो सेयर? अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने कोकाकोलाको नेपाल स्थित कम्पनी बोटलर्स नेपाल लिमिटेडमा आफ्नो 76.16% सेयर स्वामित्व रहेको कोकाकोला साफको एसिया लिमिटेडले आफ्नो सबै सेयर कसलाई कसरी बिक्री गर्यो त? कोकाकोला साफको एसिया लिमिटेड कसको स्वामित्वमा भएको संस्था हो र सेयर बिक्री गर्दा कसको स्वामित्व भएको कुन कम्पनीलाई बिक्री गर्यो त? मुख्य विषय यही केन्द्रित छ र कर छली गर्न के के गरियो भन्ने यहीँबाट खुल्छ। सुरुमा नेपालमा कोकाकोलाको कम्पनी स्थापना र सञ्चालन हुँदा सबै सेयर कोकाकोलाको मूल कम्पनी the Coca Cola कम्पनीको नाममा कायम भएको थियो। नेपालको कोकाकोला लिमिटेड कम्पनीमा गएपछि केही सेयर सर्वसाधारणको नाममा गए पनि अधिकांश सेयर आफू र आफू मातहतकै कम्पनीमा राखिएको थियो। कोकाकोलाको सिङ्गापुर स्थित कम्पनी F&N Coca Cola कम्पनीका नाममा सेयर रहेकामा जब दुबई सरकारले आफ्नो देशमा लगानी गर्ने कम्पनीहरूलाई कर नलाग्ने घोषणा गर्यो, त्यसपछि कोकाकोलाले दुबई स्थित दुबईको जुबेल अल फ्री जोनमा फ्री जोन अफसोर कम्पनीको रूपमा संस्था दर्ता गर्यो कोकाकोला साफको एसियाको नाममा। अनि नेपालको बोटलर्स नेपाल लिमिटेड कोकाकोलाकै सिङ्गापुर स्थित कम्पनी F&N सिङ्गापुरको नाममा रहेको आफ्नो सबै सेयर दुबईमा खोलिएको कोकाकोला साफको एसिया कम्पनीका नाममा ट्रान्सफर गरियो। त्यति बेला उक्त सेयर प्रति किता 536 रुपियाँका दरले बोटलर्स नेपाल लिमिटेडमा रहेको 19,13,056 प्रति किता सेयर कोकाकोला साफको एसिया लिमिटेडलाई बिक्री गरिएको थियो। सन् 2004बाट आफ्नो सबैजस्तो सेयर कोकाकोला साफको एसियाको नाममा नामसारी गरेको the Coca Cola कम्पनीले बढी बढाउ भएको सेयर समेत गरी आफूसँग रहेको सेयरमध्ये 4,28,755 किता सेयर सन् 2008को फेब्रुअरी 13मा म्युचुअल ट्रेडिङ कम्पनीलाई प्रति किता 723 रुपियाँमा बिक्री गर्यो। म्युचुअल ट्रेडिङ कम्पनीले खरिद गरेको उक्त सेयरमध्ये त्यसको 4 वर्षपछि खरिद गरेको मूल्यमा मात्रै 4 रुपियाँ वृद्धि गरी सन् 2011 अप्रिल 26मा खेतान समूहका प्रेमकुमार खेतानलाई प्रति किता 727 रुपियाँको दरले बिक्री गरियो। खेतान समूहले सेयर खरिद गरेको 75 दिनमा नै सोही सेयर प्रति किता 1691 रुपियाँका दरले गोर्खा ब्रुवरी प्रालीले खरिद गरेको देखिन्छ। अचम्म त के छ भने त्यति बेला 75 दिनकै फरकमा कसरी प्रति किता 964 रुपियाँको अन्तर आयो र त्यहाँ कसले कसरी घोटाला गर्यो वा लाभ कर छली गर्यो भन्ने विषयमा खोजी नै गरिएन। युएईको दुबईमा रहेको कम्पनी the Coca-Cola साफको एसियाले सन् 2014को अक्टोबर 24मा आफ्नो स्वामित्वमा रहेको सबै सेयर आयरल्यान्डमा रहेको युरोपियन रिफ्रेसमेन्टलाई बिक्री गर्यो, तर त्यसको जानकारी भने नेपाल सरकारलाई दिएन। कोकाकोला साफको र युरोपियन रिफ्रेसमेन्ट बीचको सम्बन्ध। युएईको दुबई स्थित जुबेल अली फ्री जोनमा फ्री जोन अफसोर कम्पनीका रूपमा सन् 2004को फेब्रुअरीमा दर्ता भएको कोकाकोला साफको एसिया लिमिटेडको 100% सेयर the Coca-Cola कम्पनीकै भातृ संस्था युरोपियन रिफ्रेसमेन्टको नाममा कायम छ। यता युरोपियन रिफ्रेसमेन्टको 100% सेयर the Coca-Cola company अमेरिकाको नाममा कायम छ भने the Coca-Cola company अमेरिकाको the Coca-Cola कम्पनीको फाउन्डर दक्षिण अफ्रिका स्थित गुत्से फ्यामिलीमा अधिकांश सेयर स्वामित्व रहेको कम्पनी हो। अफसोर कम्पनीको रूपमा दर्ता भएको उक्त कम्पनीको प्यारेन्ट कम्पनीका रूपमा आयरल्यान्ड स्थित युरोपियन रिफ्रेसमेन्ट रहेको र युरोपियन रिफ्रेसमेन्टको अल्टिमेटम प्यारेन्ट कम्पनीका रूपमा अमेरिका स्थित the Coca-Cola company रहेको छ। त्यसैगरी सन् 2014 अक्टोबर 24मा कोकाकोला साफको एसियाको 100% सेयर बिक्री गर्ने दक्षिण अफ्रिका स्थित गुस्से फ्यामिली इन्भेस्टमेन्ट र त्यसको लगानीमा स्थापित कम्पनीहरू र अमेरिका स्थित the Coca-Cola company र उसको लगानीमा स्थापित कम्पनीहरूबीच पेय पदार्थ उत्पादन र वितरण गर्ने विभिन्न कम्पनीहरूमा सहलगानी र सहकार्य गरी दक्षिण अफ्रिका लगायत विश्वका विभिन्न देशमा व्यवसाय सञ्चालन गर्ने गरेको पाइन्छ। यसबाट सन् 2014 अक्टोबर 24मा कोकाकोला साफको एसियाको 100% सेयर बिक्री गरेको भनी पेश हुन आएको सेयर खरिद सम्झौता स्वतन्त्र पक्षहरूका बीचमा नभई सम्बद्ध पक्षहरूबीच भएको स्पष्ट हुन्छ। सम्बद्ध पक्षहरूबीच भएको सम्झौतामा उल्लेखित कारोबार मूल्य स्वतन्त्र बजार मूल्य नहुने र त्यस्तो मूल्यलाई वास्तविक कारोबार मूल्यका रूपमा मान्न नसकिने सिद्धान्त रहेको छ। चार्टमा हेर्नुहोस्, अब यी कम्पनीहरूमा कसको कस्तो लगानी छ र सेयर स्वामित्वमा परिवर्तन भएपछि स्वामित्व कसकोमा कसरी गयो। सेयर बिक्री लगत्तै कम्पनीको नाम नै परिवर्तन। कोकाकोलाको नेपाल स्थित कम्पनी बोटलर्स नेपाल लिमिटेडमा रहेको आफ्नो सबै सेयर बिक्री गरेपछि युएईको कोकाकोला साफको एसियाले आफ्नो कम्पनीको नाम नै परिवर्तन गर्यो। स्थापना भएको ठिक 10 वर्षमा सन् 2014 अक्टोबर 24मा नेपालको सबै सेयर बिक्री गरेको कम्पनीले त्यसको एक वर्षपछि कम्पनीको नाम नै परिवर्तन गरेर Coca-Cola South West Asia Holding Limited बनाएको छ। जुन कम्पनीको नाममा श्रीलङ्काको कोकाकोला बेभरेज श्रीलङ्काको नाममा 99.40% सेयर रहेको थियो। युएई स्थित कम्पनीको दायित्व र नाम परिवर्तन सबै सकिएपछि मात्रै कोकाकोलाले नेपालको सेयर बिक्री भइसकेको भनी जानकारी गराएको थियो। यसरी कोकाकोलाले नेपालको बोटलर्स नेपाल लिमिटेडमा रहेको आफ्नो सम्पूर्ण सेयर अर्थात् कुल सेयरको 76.16% सेयर आफ्नै कम्पनीलाई बिक्री गरेको थियो। त्यो पनि सन् 2011मा गोर्खा ब्रुअरीले किनेको मूल्यभन्दा पनि धेरै सस्तोमा। यसबाट के बुझिन्छ भने एकपछि अर्को कम्पनीको नाममा विदेशबाटै विदेशमा सेयर बिक्री गर्ने र लाभ कर नतिर्ने मनसाय। यही उद्देश्यबाट प्रेरित भएर कोकाकोलाले आफ्नो सबै सेयर बिक्री गरेको देखिन्छ। बहुराष्ट्रिय कम्पनीहरूले नेपाल जस्ता विकासशील देशमा स्थापित कम्पनीहरूमा लाग्ने कर दायित्व कम गर्ने तथा अप्रत्यक्ष रूपमा मुनाफा फिर्ता लैजाने उद्देश्यले कर छुट हुने तथा कम कर लाग्ने मुलुकमा विभिन्न तहका रूपमा कम्पनीहरू स्थापना गरी वास्तविक कारोबार रकम तथा मुनाफा लुकाई विभिन्न प्रबन्धहरू गर्ने गरेको पाइन्छ। यस्ता प्रकारका प्रबन्धहरूका कारण आय आर्जनको वास्तविक स्रोत भएको देशमा करारोपण गर्ने अधिकार कुण्ठित हुन गई त्यस्ता कम्पनीहरूबाट राजस्वको ठुलो हिस्सा चुहावट हुने गरेको छ। कोकाकोला लगायतका विभिन्न ब्रान्डको विश्वव्यापी रूपमा उत्पादन गर्ने मुख्य कम्पनी अमेरिका स्थित the Coca-Cola company रहेको छ भने उक्त कम्पनीले विश्वका विभिन्न मुलुकमा आफ्नो प्रत्यक्ष वा अप्रत्यक्ष लगानी मार्फत विभिन्न कम्पनीहरू स्थापना गरी सञ्चालन गर्ने गरेको पाइन्छ। नेपाल स्थित बोटलर्स नेपाल लिमिटेडमा अधिकांश सेयर स्वामित्व रहेको कोकाकोला साफको एसिया संयुक्त अरब इमिरेट्सको दुबई स्थित जुबेल अली फ्री जोनमा फ्री जोन अफसोर कम्पनीको रूपमा स्थापित भएको कम्पनी हो। उक्त कम्पनी स्थापनाको मुख्य उद्देश्य नेपाल स्थित बोटलर्स नेपालको अधिकांश सेयर खरिद गरी सो कम्पनीमा नियन्त्रण कायम गर्नु रहेको देखिन्छ। उक्त कम्पनी स्थापनाको मुख्य उद्देश्य नेपाल स्थित बोटलर्स नेपालको अधिकांश सेयर खरिद गरी सो कम्पनीमा नियन्त्रण कायम गर्नु रहेको देखिन्छ। उक्त कम्पनीबाट नेपाल र श्रीलङ्काको कोकाकोला लगायतका हल्का पेय पदार्थ उत्पादन गर्ने कम्पनीहरूमा अधिकांश सेयरमा लगानी गरी नियन्त्रण गरेको देखिन्छ। यो कम्पनी स्थापनाको उद्देश्य नै नेपाल र श्रीलङ्काको कम्पनीमाथि ट्याक्स फ्री कन्ट्रीबाट सञ्चालन र आधिपत्य जमाउनु रहेको देखिन्छ। त्यहीबाट नै सेयर खरिद र बिक्री गरी नेपालमा कर नतिर्ने प्रपञ्च गरेको तथ्यले पुष्टि गर्दछ। यदि वास्तविक मूल्यमा बिक्री गरेको भए खरिद गरेको मूल्यबाट बिक्री गरेको मूल्य घटाउँदा हुन आउने रकमको 25% रकम पुँजीगत लाभ करका रूपमा नेपाल सरकारलाई तिर्नुपर्ने हुन्थ्यो। उसले खरिद गरेको मूल्यमा सेयर वृद्धि भई बिक्री गर्दाको समयमा भएको कुल सम्पत्तिमा भएको अन्तरको 25% पुँजीगत लाभ कर छली गर्नका लागि नै विदेशबाट विदेशमा नै सेयर खरिद बिक्री गरिएको थियो। नेपाल स्थित बोटलर्स नेपाल लिमिटेडमा अधिकांश सेयर स्वामित्व रहेको कोकाकोला साफको एसिया कम्पनी दुबईमा फ्री जोन अफसोर कम्पनीका रूपमा स्थापित भएको थियो, जहाँ लाभ कर तिर्नु पर्दैन। सो कम्पनीले आफू नाफामा नभई घाटामा बिक्री गरेको देखाउन खोजेको र दुबईमा लाभ कर वा आयकर तिर्नु नपर्ने भन्दै नेपालमै उत्पादन र बिक्री वितरण गरी कमाएको नाफाबाट राज्यलाई तिर्नुपर्ने कर नतिर्ने प्रपञ्च गरेको थियो। तर त्यो प्रपञ्च नेपाल सरकारको जानकारीमा आए लगत्तै नेपाल सरकारले कर निर्धारण गरी उस विरुद्ध मुद्दा दायर गरेको छ। कोकाकोला विरुद्ध 5 अर्ब बढीको कर निर्धारण, अदालतमा मुद्दा। कोकाकोलाको सेयर खरिद बिक्री हुँदा कम्तीमा 1 अर्ब 24 करोड 19 लाख 88,862 रुपियाँ पुँजीगत लाभ कर छली भएको भन्दै सोही रकमलाई बिगो कायम गरी बिगो बराबरको जरिवाना, ब्याज आदि रकम जोडेर कुल 3 अर्ब 71 करोड 81 लाख 50,411 बिगो तथा जरिवाना बुझाउनु पर्ने भन्दै उच्च अदालत पाटनमा राजस्व चुहावटको कसुरमा मुद्दा दायर गरेको थियो। उच्च अदालत पाटनमा मुद्दा विचाराधीन रहेकै अवस्थामा ठुला करदाता कार्यालयले संशोधित कर निर्धारण गर्दै कुल 5 अर्ब 42 करोड 48 लाख 398 रुपियाँ कायम गरी उक्त रकम बुझाउन ताकेता गरेको थियो। तर कोकाकोला भने यति बेला ठुला करदाता कार्यालयको निर्णय विरुद्ध प्रशासकीय पुनरावलोकनका लागि पुगेको छ भने उच्च अदालत पाटनमा चलिरहेको मुद्दा तामेलीमा राख्न निवेदन बोकेर पुगेको छ। कानुनी व्यवस्था। कोकाकोलाले आफैँले आफैँलाई सेयर बिक्री गरेको देखाएर नेपाल सरकारलाई आयकर नतिर्ने रणनीति बनाएको थियो, जबकि कानुनले जुन देशमा आय आर्जन गरेको हो सो देशको कानुनले कर तिर्नुपर्ने व्यवस्था गरेको छ भने सोही देशमा कर तिर्नुपर्ने व्यवस्था गरेको छ। तर बोटलर्स नेपाल लिमिटेडमा आफ्नो 76.16% सेयर स्वामित्व रहेको कोकाकोला साफको एसियाले विदेशबाट विदेशमै सेयर खरिद बिक्री भएको र आयकर वा लाभ कर तिर्नु नपर्ने भन्ने देखाउन कोकाकोलाको सेयर बिक्रीको विषय नेपाल सरकारलाई जानकारी समेत दिएको थिएन। नेपालको कानुनमा भने नेपालको स्रोतबाट आर्जित मुनाफाबाट आयकर लाग्ने र सो कर नेपालमै तिर्नुपर्ने व्यवस्था रहेको छ। अधिकांश देशको कर सम्बन्धी व्यवस्था पनि जुन देशमा आय आर्जन गर्ने हो सोही देशमा कर तिर्नुपर्ने भन्ने नै छ। आयकर ऐन 2058 अनुसार बोटलर्स नेपाल लिमिटेडको सेयर वा सम्पत्ति बिक्री हुँदा त्यहाँ बढी बढाउ भएको रकममा 25% का दरले लाभ कर तिर्नुपर्ने हुन्छ। तर नेपालको स्रोतबाट आर्जित मुनाफामा आयकर ऐन 2058 बमोजिम कर दायित्वबाट उन्मुक्तिका लागि कर नलाग्ने मुलुकमा अफसोर कम्पनीको रूपमा कोकाकोला साफको एसिया कम्पनी खडा गरी सेयर बिक्रीका माध्यमबाट अप्रत्यक्ष रूपमा मुनाफा लैजान उक्त कम्पनीले प्रबन्ध गरेको राजस्व अनुसन्धान विभागको ठहर रहेको छ।